नमस्ते सम्पूर्णमा। र अर्को रचना रचयिता तारानाथ भण्डारीज्यू र उहाँको कविताको शीर्षक छ धिक्कार मेरो जुनी र यो कविता शार्दूलविक्रीडित छन्दमा रहेको छ र हजुरहरू समक्ष राख्न गइरहेको छु। एउटा बाइकसम्म छैन घरमा, पैसा बिना के छ र, बस्ने लायकसम्म छैन गतिलो, सानो ढलाने घर। रातौँ रात करोडका पति भए स्वार्थी कुटुम्बीजन, इच्छा माफिक काम छैन नजिकै, दुखी छ मेरो मन। राखेनन् परिवारले पनि कुनै आशा भरोसा ममा, सोधेनन् कहिले उदार दिलले सन्चो बिसन्चोपना। देखाए कटुभाव द्वेष मनका छर्लङ्ग आन्द्रा भुँडी, पीडा धेर हुने रहेछ मनमा, धिक्कार मेरो जुनी। ईर्ष्या द्वेष घमण्ड मोह मदले चुर्लुम्म छन् मानिस, बोल्छन् क्रूर कठोर ती वचनले छर्केर निन्दा रिस। कुर्लन्छन् किन हो र सत्य नबुझी साहित्य संसारमा, बोल्दैनन् किन छन्दका कविहरू भाषा निमोड्दा यहाँ। बोल्दैनन् कविता तथा गजल नै साथी सहेलीहरू, लेख्दैनन् हितका कुरा कहीँ कतै मूर्धन्य बन्नेहरू। हाहाकार जताततै छ दुनियाँ, लोभी अधर्मी भयो, खेदै खेद छ गद्य पद्य कविमा, साहित्य खल्लो भयो। चिन्ता मात्र लिएर बस्छु घरमा लाचार जस्तो बनी, यत्रो ज्ञान भएर द्रव्य नहुँदा चिन्दैन कोही पनि। यस्ता तुच्छ विचार क्षुद्रपनले यो जीवनी मर्दछ, दोषारोपण मात्र गर्नु छ भने ब्रह्माण्ड बेकार छ। जन्मन्छौ अनि मर्दछौ युग युगौँ, निर्वाण के हो बुझौँ। आत्मा मात्र छ नित्य सत्य जगमा, पुण्यात्मा हामी बनौँ। सच्चा साधु बनेर शुद्ध मनले पञ्चाग्निमा तप्नु छ, हाम्रै वैदिक कर्ममा सबल भई गन्तव्यमा पुग्नु छ। सच्चा साधु बनेर शुद्ध मनले पञ्चाग्निमा तप्नु छ, हाम्रै वैदिक कर्ममा सबल भई गन्तव्यमा पुग्नु छ। धन्यवाद।